ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु र आजको विशेष श्रृङ्खलामा मैले सपनाको फल लिएर उपस्थित भएको छु। यदि सपनामा फर्सी देखियो भने कस्तो फल मिल्छ, सपनामा फर्सी देख्नु शुभ हो कि नराम्रो हो कि राम्रो हो कि, यसको बारेमा विशेष रूपमा आज हामी चर्चा गर्नेछौँ। अत्यन्तै महत्त्वपूर्ण विषय रहेको छ। भिडियोलाई सेयर, लाइक र कमेन्ट र सब्सक्राइब गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हामीले प्रायःजसो सुतिसकेपछि विभिन्न सपनाहरू देख्ने गर्छौँ। त्यस्ता सपनाले कस्तो फल दिन्छ, आगामी दिनहरूमा कस्तो सङ्केत गर्छ र यदि सपनामा फर्सी देखियो भने यो शुभ हो कि अशुभ हो कि राम्रो कि नराम्रो, हामीलाई कस्तो फल दिन्छ भन्ने जानकारीहरू लिएको छु। सपनाले स्वास्थ्यमा के कस्तो प्रभाव पार्छ भन्ने कुरा। सपनामा यदि हामीले फर्सी देखियो भनेदेखि यो सपना शुभ मानिन्छ। यो सपनाले तपाईलाई आगामी दिनमा तपाईको स्वास्थ्य सुधारको सङ्केत गर्छ र स्वास्थ्यमा मानसिक रोगबाट मुक्ति दिलाउने गर्छ। सपनामा कद्दु यदि फर्सी किनेको देखियो भने यो चाहिँ शुभ सङ्केत हो। आगामी दिनमा तपाईलाई विजयको शुभ सङ्केत मान्ने गरिन्छ, धन लाभ हुन्छ। यसैगरी सपनामा हामीले फर्सी बेचेको सपना देखियो भने यो सपना दुर्भाग्यको सङ्केत हो, नराम्रो सपना हो। आगामी दिनमा आर्थिक समस्यामा पर्न सकिन्छ, धनहानि हुन सक्छ, आर्थिक अवस्था कमजोर रहन सक्छ र तपाईको लागि अत्यन्त दुःख कष्ट भयहरू हुने गर्दछन्। सपनामा कद्दु काटेको, फर्सी काटेको देखियो भने यो पनि अशुभ सङ्केतको योग हो, नराम्रो सङ्केत मान्ने गरिन्छ। यो आगामी दिनहरूमा तपाईको विभिन्न कष्टहरू, बाधाहरू, अवरोधहरू, यसले सोचेका कुराहरू उल्टा हुन पुग्छन् र कुनै पनि कामहरू र कर्महरू हुँदैन, इच्छा अधुरो रहन्छ, सदाको लागि सम्बन्ध टुट्न सक्छ, अशुभ मान्न सकिन्छ। त्यस कारणले गर्दा त्यो नराम्रो हो। सपनामा कद्दुको तरकारी बनाएको या फर्सीको तरकारी बनाएको देखियो भने यो सपना शुभ सङ्केत हो। यो सपनाले तपाईलाई आगामी दिनहरूमा खुसी ल्याउने गर्छ, तपाईको ढोका ढकढकाउने गर्छ। यो सपनाले जीवनमा खुसी, धन, सुख, शान्ति, समृद्धिको वृद्धि गर्छ। यसैगरी सपनामा पग्लिएको कद्दु या गलेको कद्दु देखियो भने यसले अशुभ सङ्केत, धनहानि, रोग, बिमार, गलत विचार, नकारात्मक विचार, आफू गलत विचारमा लाग्ने, गलत बाटोमा जाने, यी विभिन्न सङ्केतहरू गर्छ र यो खराब समय हो। सपनामा यदि कुनै व्यक्तिले फर्सी चोरेको देख्नुभयो भने यो सपना अशुभ हो। यसले व्यापार व्यवसायमा घाटा, दुर्घटना, अनेक प्रकारका सङ्कटहरू हुने गर्दछन्। सपनामा सडेको कुहिएको फर्सी देख्नु भनेको पनि अशुभ हो। आगामी दिनमा तपाईँको परिवारमा मतभेद, कुनै रोग बिमार, अशुभ घटनाहरू, वाद विवादहरू हुन। सपनामा फर्सी खाँदै गरेको देखियो भने यो सपना शारीरिक र मानसिक स्वास्थ्यका लागि शुभ हो र विभिन्न रोगबाट मुक्ति पाउने सपना हो। र यसै समग्रमा यो सानो छोटकारीमा मैले लिएर उपस्थित भएको थिएँ। भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला।